भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा र नारी शक्ति तीनधारे महानदी समष्टिको सांगठनिक सभा घैयाबारी स्थित पार्टी कार्यालयमा सम्पन्न भएको छ। उक्त सभामा नारी शक्ति तीनधारे महानदी समष्टिको सभापति नीरा प्रधानको अध्यक्षतामा सम्पन्न भएको छ भने सभालाई भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा तीनधारे महानदी समष्टिको प्रवक्ता विपन विश्वकर्माले सञ्चालन गरेका थिए। सभामा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा तीनधारे महानदी समष्टिको सभापति राजीव थापा, ट्रेड युनियन तीनधारे महानदी समष्टिको संयोजक राजेश थापा र सभाध्यक्ष नीरा प्रधानले वक्तव्य राखे। यसै सभामा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा केन्द्रीय संस्थापक अध्यक्ष अनित थापा र नारी शक्ति केन्द्रीय अध्यक्ष अनु छेत्री प्रधानको निर्देशनमा तीनधारे महानदी समष्टिको नारी शक्तिलाई अझ सशक्त बनाउन नयाँ पदाधिकारीहरू नियुक्त गरिएको जानकारी प्राप्त भएको छ। सभापछि पत्रकारहरूसित कुराकानी गर्दै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा तीनधारे महानदी समष्टिको प्रवक्ता विपन विश्वकर्माले विस्तृत जानकारी गराएका छन्।
अध्यक्षज्यू अनु छेत्री अनि महानदी तीनधारे समष्टिमा यो पत्र प्रेषित। त्यसरी नै तीनधारे महानदी समष्टि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा नारी शक्ति सेवामान दिपमाला तामाङ
दिपमाला छेत्री।
विषय भागोप्रमो नारी शक्ति समष्टि कमिटी सहसचिव।
नमस्ते सबैजनालाई है। आज जुन यो हामीलाई नारी शक्तिलाई आज यो जुन पत्र सुम्पिनु भएको छ है, त्यसको लागि चाहिँ श्रीमान अनित थापाज्यू, अनु दिदी अनि हाम्रो तीनधारे महानदी समष्टिका दिदी मिरा दिदी अनि सम्पूर्णलाई धन्यवाद दिँदै है, आगामी दिनमा पार्टीलाई मैले जे जति सक्छु है त्यो भरपुर मेरो साथ सहयोग दिँदै मेरो गाउँका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ अब सम्झाइ बुझाइ गरेर भविष्यमा राम्रो एउटा पार्टीको हात दरिलो बनाउने काम कोसिस गर्नेछु भनेर भन्न चाहन्छु। धन्यवाद। हजुर, मेरो नाम चाहिँ दिपमाला छेत्री है। अनि आज मैले चाहिँ नियुक्ति पत्र चाहिँ जोइन्ट सेक्रेटरीको रूपमा थापेको छौँ।
नमस्कार, मेरो नाम सृजना तामाङ र मैले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको नारी शक्तिको चाहिँ जोइन्ट सेक्रेटरीको पद आज थापेको छु है। र आउने दिनमा चाहिँ म पार्टीलाई मेरो निस्वार्थ भावले काम गर्छु र धेरै ग्याप भएको थियो है, आफ्नो व्यस्तताले गर्दामा म धेरै ग्यापमा भएको थिएँ र फेरि पनि मैले पार्टीलाई चाहिँ अब सेवा गर्ने मौका पाएको छु र म एकदमै निष्ठापूर्वक पार्टीलाई सेवा गर्छु। र एउटा मानिस अब हामी चाहिँ एउटा युथ भएर चाहिँ युथलाई चाहिँ इन्करेज गर्ने काम गर्छ होइन। किन भन्दाखेरि चाहिँ राजनीति भनेपछि चाहिँ मान्छेहरूले चाहिँ एकदमै नराम्रो सोच्छ होइन, तर एउटा पोजिटिभिटी ल्याउनुको लागि चाहिँ हामी युथ अगाडि आएर चाहिँ है राजनीतिमा पनि राम्रो हुन्छ, राजनीति गर्दा पनि राम्रो हुन्छ भन्ने सोचलाई चाहिँ हामी अगाडि बढाएर चाहिँ पार्टीमा एकदमै सहायता गर्ने हामी गर्नेछौँ। धन्यवाद।
नमस्कार है। आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा महानदी तीनधारे समष्टिको नारी शक्तिहरूलाई लिएर एउटा सभा हाम्रो घाइबरी स्थित समष्टि कार्यालयमा सम्पन्न भयो र आजको सभाका सभाध्यक्ष हाम्रा महानदी तीनधारे समष्टिका सभानेत्री हाम्रा नारी शक्तिका निरा प्रधानज्यूले आजको सभालाई सभाध्यक्ष गर्नुभएको थियो भने आजको सभामा हाम्रा तीनधारे महानदी समष्टिका सभापति राजीव थापाज्यू, त्यसरी नै युथका हाम्रो सभापति समष्टिका केवल राईज्यू अनि हाम्रा ट्रेड युनियनका कन्भेनर राजेश थापाज्यूको विशेष उपस्थिति रहेको थियो है। र आजको सभा गर्नुको मुख्य उद्देश्य विशेष के थियो भने हाम्रा यस क्षेत्रका नारीहरूलाई लिएर र जति पनि हाम्रा नारीहरू उहाँहरूले सङ्गठनको लागि खट्नु भएको थियो र उहाँहरूलाई लिएर आज कतिपय उहाँहरूलाई पदभारहरू सम्हाल्नु उहाँ हामीले सोध्यौँ है। र यो उक्त पदभार दिनको निम्ति विशेष हाम्रा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका हाम्रा अध्यक्ष श्रीमान अनित थापाज्यू अनि हाम्रा नारी शक्ति केन्द्रीय समितिको सभानेत्री अनु छेत्री प्रधानज्यूको विशेष सरसल्लाह अनुसार अनि उहाँहरूको सुझाव अनुसार हाम्रो समष्टिमा नारी शक्तिलाई अनि हाम्रो सङ्गठनलाई दरिलो बनाउन उहाँहरूको निर्देश अनुसार नै आज हामीले विभिन्न पदहरूमा हाम्रा नारी शक्ति विभिन्न क्षेत्रका नारी शक्तिहरूलाई लिएर उहाँहरूलाई पदभार दिएका छौँ है। र यसमा विशेष हाम्रा तीनधारे महानदी समष्टिमा हामीले जोइन्ट सेक्रेटरीको रूपमा हाम्रा सृजना तामाङज्यू उहाँलाई हामीले तीनधारे महानदी समष्टिमा नारी शक्तिको जोइन्ट सेक्रेटरीको रूपमा चयन गरेका छौँ है। त्यसरी नै हाम्रा भाइस प्रेसिडेन्ट उपसभापतिको रूपमा विनिता गजमेरज्यू, उहाँलाई हामीले नारी शक्तिको समष्टिको भाइस प्रेसिडेन्टको रूपमा चयन गरेका छौँ। र यसरी नै हाम्रा अनिरा तामाङ वाइबाज्यू जो हाम्रो सिमरिङको पञ्चायत समिति हुनुहुन्थ्यो, उहाँलाई महानदी तीनधारे समष्टि नारी शक्तिको साङ्गठनिक सचिव अर्गनाइजिङ सेक्रेटरीको रूपमा चयन गरेका छौँ। त्यसरी नै हाम्रा सिपाहीधुरा जो शिवखोला जिपीका समिति हुनुहुन्छ, पञ्चायत समिति दीक्षा छेत्रीज्यू, उहाँलाई पनि हामीले जोइन्ट सेक्रेटरीको रूपमा चयन गरेका छौँ। त्यसरी नै हामीले नारी शक्ति महानदी तीनधारे समष्टिको प्रमुख सल्लाहकारको रूपमा हाम्रा अम्बिका देवानज्यू जो शिवखोला ग्राम पञ्चायतका उपप्रधान हुनुहुन्छ, उहाँलाई प्रमुख सल्लाहकारको रूपमा चयन गरेको छौँ। त्यसरी नै रञ्जना छेत्रीज्यू जो महानदी ग्राम पञ्चायत चङपाना क्षेत्रबाट उहाँ पञ्चायत मेम्बर हुनुहुन्छ, उहाँलाई नारी शक्ति भाइस प्रेसिडेन्टको रूपमा चयन गरेको छौँ। त्यसरी नै हामीले नयाँ कमान क्षेत्रबाट दिपमाला छेत्रीज्यू जोइन्ट सेक्रेटरीको रूपमा तीनधारे महानदी समष्टि नारी शक्तिको रूपमा चयन गरेका छौँ। त्यसरी नै प्रणिता छेत्रीज्यू, उहाँलाई पनि महानदी तीनधारे समष्टिमा जोइन्ट सेक्रेटरीको रूपमा चयन गरेको छौँ। र त्यसरी नै आज हाम्रा राजेश थापाज्यू जो हाम्रो तीनधारे महानदी समष्टिको हिल तराई डुवर्स प्लान्टेसन वर्कर युनियनको कन्भेनर हुनुहुन्छ र उहाँको विशेष निर्देशअनुसार हाम्रो समस्त समष्टिको सम्पूर्ण कमान क्षेत्रमा हाम्रा सङ्गठनहरू बनिँदैछ है। र उक्त कार्यलाई निरन्तरता दिँदै नयाँ कमान क्षेत्रमा हामीले नरेन तामाङज्यूलाई नयाँ कमान शाखा समितिको जोइन्ट सेक्रेटरीको रूपमा चयन गरेको छ र उहाँको निर्देशमा आउँदो दिनमा नयाँ कमान क्षेत्रमा हाम्रो ट्रेड युनियन पनि हाम्रो सङ्गठित भएर जानेछ है। र आज यी विभिन्न पदमा हाम्रा नारी र विशेष हाम्रो सङ्गठनलाई, हाम्रो समष्टिलाई अझ दरिलो अनि बलियो हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा अनि हाम्रा अध्यक्षको हात बलियो बनाउन हामीले नियुक्ति गरेका सम्पूर्ण नारी शक्तिलाई आज पदमा चयन हुनुभएको उहाँहरू सम्पूर्णलाई शुभकामना दिँदै अन्तमा हाम्रो आजको सभानेत्रीज्यूले आफ्नो वक्तव्य राख्दै आजको सभालाई पनि बर्खास्त गर्नुहुन्छ।